साथीहरु स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यस भिडियोमा साथीहरु म तपाईहरुलाई यदि तपाईहरु एउटा युट्युबर हुनुहुन्छ, तपाईहरु युट्युबमा भिडियो बनाएर हाल्नुहुन्छ अथवा तपाईहरु फेसबुकमा अथवा अरू कुनै सोशल मिडियामा तपाईहरु भिडियो बनाएर हाल्नुहुन्छ भने त्यो भिडियोहरुको लागि साथीहरु तपाईहरु कपिराइट फ्री म्युजिक, फोटो र भिडियो क्लिप्सहरु कहाँबाट र कसरी डाउनलोड गरेर त्यसलाई तपाईहरु कसरी कपिराइट फ्री युज गर्न सक्नुहुन्छ आफ्नो भिडियोको लागि। यस भिडियोमा साथीहरु म तपाईहरुलाई 4-5 वटा यस्तो वेबसाइटहरुको बारेमा बताउँछु जुन वेबसाइटमा गएर साथीहरु तपाईहरुलाई चाहिने फोटो र चाहिने भिडियोहरु र चाहिने म्युजिकहरु सजिलैसँग साथीहरु तपाईहरुले फ्रीमा त्यसलाई डाउनलोड गरेर तपाईहरुले आफ्नो भिडियोमा युज गर्न सक्नुहुन्छ। यहाँनिर साथीहरु तपाईको भिडियोमा कुनै पनि किसिमको कपिराइटको इस्यु हुँदैन, तपाईहरुले मजाले फ्रीली त्यसलाई युज गर्न सक्नुहुन्छ आफ्नो भिडियोको लागि। र आउनुहोस् साथीहरु यो भिडियोलाई सुरु गरौँ। र साथीहरु भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईहरुसँग एउटा एकदमै सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईहरु यस्तै भिडियोहरु हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र साइडमा रहेको बेलको आइकनमा पनि क्लिक गरिदिनु होला। र सर्वप्रथम साथीहरु म तपाईहरुलाई कसरी आफ्नो युट्युब भिडियोको लागि जुन फोटोहरु हुन्छ त्यो फोटोहरु तपाईहरु कसरी गुगलबाट कपिराइट फ्री युज गर्ने। जस्तै कि साथीहरु हामीहरूले कुनै पनि फोटो चाहिन्छ भने हामीहरू यहाँनिर के गर्छौँ भने गुगलमा गएर सर्च गरेर त्यो फोटो डाउनलोड गरेर त्यसलाई युज गरिहाल्छौँ। तर साथीहरु यहाँनिर हामीलाई थाहा हुँदैन कि त्यो फोटोबाट हामीलाई हाम्रो भिडियोमा कपिराइट पनि लाग्न सक्छ। त्यसको पनि एउटा तरिका हुन्छ साथीहरु। जस्तै कि तपाईहरुले सिधै जानुहुन्छ गुगलमा सर्च गर्नुहुन्छ र त्यो फोटोलाई डाउनलोड गर्नुहुन्छ र त्यो फोटोलाई आफ्नो भिडियोमा युज गरिहाल्नुहुन्छ। त्यस्तो गर्नु हुँदैन साथीहरु। त्यसको सही तरिका के हो म तपाईहरुलाई आज यहाँनिर बताउँछु। जस्तो कि साथीहरु तपाईहरुलाई यदि गुगलबाट कुनै फोटो चाहिन्छ भने तपाईहरु यहाँनिर के गर्नुहोस् भने गुगलमा फोटोको नाम लेख्नुहोस्। तपाईहरुलाई कस्तो फोटो चाहियो, जस्तो कि मलाई चाहियो मोबाइलको फोटो, मैले यहाँनिर लेखेँ मोबाइल फोटोज र यहाँनिर म इन्टर गरिदिन्छु। अब साथीहरु यहाँनिर मलाई यसले रिजल्ट दिन्छ। जस्तो कि साथीहरु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। अब साथीहरु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर एउटा इमेजको अप्सन छ। सिम्पली तपाईहरुले यो इमेजको अप्सनमा यसरी क्लिक गर्नुहोस्। अब साथीहरु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर कति धेरै फोटोहरु आयो। तर साथीहरु यो फोटोहरु तपाईहरु यदि युज गर्नुहुन्छ भने यो फोटोहरुमा तपाईहरुलाई कपिराइट लाग्न सक्छ, किनभने यो फोटो अरू कसैको छ। जस्तै कि म तपाईहरुलाई फर इक्जाम्पल यो फोटोमा यसरी क्लिक गर्छु र यो फोटोलाई म यहाँनिर खोल्छु र यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ यो फोटो खुल्यो। अब यहाँनिर म यो भिजिटमा क्लिक गर्छु भने यो फोटो कसको हो, कुन वेबसाइटको, यसले यहाँनिर देखाइदिन्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरु यो एउटा स्यामसङको वेबसाइटको फोटो। अब यो फोटोलाई तपाईहरुले युज गर्न पाउनुहुन्न, किनभने यो फोटो स्यामसङको जुन अफिसियल वेबसाइट छ त्यसको छ र यसको कपिराइट सबै कुरा स्यामसङसँग छ। हामीहरूले यसलाई युज गर्न सक्दैनौँ। हामीलाई युज कसरी गर्न सक्छौँ भने साथीहरू यो फोटोलाई अब साथीहरू तपाईहरुलाई जब खोल्नुहुन्छ तपाईहरु सिम्पली तपाईहरुले के गर्नुहोस् भने तपाईहरुलाई कुन फोटो चाहियो त्यो फोटो यहाँनिर गुगलमा लेख्नुहोस् र त्यसपछि तपाईहरुले इमेजमा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर एउटा टुलको साइन छ। सिम्पली तपाईहरुले यो टुलको साइनमा यसरी क्लिक गर्नुहोस् र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ युजेस राइट्स लेखेको छ। सिम्पली तपाईहरुले यसमा यसरी क्लिक गरेर लेबल्ड फर रियुजमा यसरी क्लिक गरिदिनुहोस्। अब साथीहरू यहाँनिर के भयो भने यो सबै फोटोहरू तपाईहरु हेर्न सक्नुहुन्छ यो कपिराइट फ्री फोटो हो। यो फोटोहरूलाई सजिलैसँग साथीहरू तपाईहरुले आफ्नो भिडियोमा युज गर्न सक्नुहुन्छ। सेम यस्तै तरिकाले साथीहरू तपाईहरुले यहाँबाट साइज तपाईहरुलाई कस्तो चाहियो, मिडियम साइजको चाहियो कि लार्ज साइजको चाहियो, त्यो साइज पनि यहाँबाट चुज गर्न सक्नुहुन्छ। यस्तै तरिकाले साथीहरू यदि तपाईहरुले गुगलबाट कुनै पनि फोटो डाउनलोड गरेर तपाईहरुले आफ्नो भिडियोमा युज गर्नुहुन्छ भने तपाईहरुलाई यहाँनिर कुनै पनि किसिमको कपिराइट लाग्दैन। अर्को जुन तरिका रहेको छ साथीहरू त्यो चाहिँ एउटा वेबसाइट। यहाँनिर साथीहरू म तपाईहरुलाई फोटो डाउनलोड गर्ने दुईवटा वेबसाइट बताउँछु र त्यो दुईवटा वेबसाइट साथीहरू एकदमै राम्रो छ, एकदमै असम वेबसाइटहरू छ। त्यो वेबसाइटहरूबाट म आफै त्यो वेबसाइटहरूबाट फोटोहरू डाउनलोड गरेर म आफ्नो भिडियोहरूमा युज गर्छु। त्यो वेबसाइट के हो साथीहरू, आउनुहोस् म तपाईहरुलाई त्यो पनि बताइदिन्छु। त्यसको लागि साथीहरू तपाईहरुलाई यो वेबसाइट एकदमै धेरै काम लाग्न सक्छ। यो वेबसाइटमा साथीहरू तपाईहरुले सम्पूर्ण फोटोहरू पाउनुहुन्छ। जस्तै कि तपाईहरुले गुगलमा कुनै फोटो सर्च गर्नुभयो, यहाँनिर भेटेन भने तपाईहरुलाई यो वेबसाइटमा त्यो फोटो भेट्छ र यो वेबसाइटबाट साथीहरू म डाउनलोड गरेर यो सम्पूर्ण फोटोहरू पनि म यही वेबसाइटको युज गर्छु र वेबसाइटको जति लिङ्क छ साथीहरू म तपाईहरुलाई यही भिडियोको तल दिइहाल्छु। म तपाईहरुलाई यहाँनिर जतिवटा वेबसाइटको बारेमा बताउँदैछु त्यो सबै वेबसाइटको लिङ्क म तपाईहरुलाई यही भिडियोको तल दिएको छु। तपाईहरुले मेरो भिडियोको तल गएर पनि यो वेबसाइटमा आउन सक्नुहुन्छ। अब यो वेबसाइटमा साथीहरू तपाईहरुलाई कुनै पनि फोटो चाहियो भने सिम्पली तपाईहरुले यहाँनिर सर्च गर्नुहोस्। म यहाँनिर हेर्न सक्नुहुन्छ मैले यहाँनिर स्याड वालपेपरमा यसरी क्लिक गर्छु र यहाँनिर म सर्च गर्छु। जस्तै कि तपाईहरु कुनै युट्युबमा कुनै एउटा कन्टेन्ट बनाउँदै हुनुहुन्छ स्टोरी टाइपको, त्यसमा तपाईहरुलाई स्याडनेस भएको केटीको अथवा केटाको फोटोहरू चाहिन्छ भने तपाईहरुले यसरी नै यहाँबाट सर्च गरेर त्यसलाई युज गर्न सक्नुहुन्छ। जस्तै कि मैले यहाँनिर स्याड वालपेपर लेखेँ र यसमा कति धेरै यो फोटोहरू आयो, जुन फोटोहरू सबै कपिराइट फ्री फोटोहरू। यसलाई साथीहरू सिम्पली तपाईहरुले मजाले डाउनलोड गरेर तपाईहरुले कुनै पनि भिडियोमा युज गर्न सक्नुहुन्छ यदि तपाईहरुलाई यस्तो फोटोहरूको आवश्यकता छ भने। यदि तपाईहरुले गुगलमा भेटेन भने साथीहरू तपाईहरुले यसमा 100% 100% भेट्नुहुन्छ। जस्तै कि साथीहरू मलाई यहाँनिर अब यो फोटो चाहिएको छ। अब यहाँनिर म के गर्छु भने यो फोटोमा यसरी क्लिक गर्छु र यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ फ्री डाउनलोडको अप्सन छ र यसमा साथीहरू तपाईँहरूलाई कुनै पनि क्रेडिटहरू कुनै पनि दिनु पर्दैन, तपाईँलाई भिडियोको तल डिस्क्रिप्सनमा केही कुरा पनि लेख्नु पर्दैन। सिम्पली यो फोटोलाई डाउनलोड गर्नुहोस्, मजाले युज गर्नुहोस्, तपाईँलाई कुनै पनि टेन्सन लिनु पर्दैन। अब साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ यो फोटो खुल्यो। अब डाउनलोड गर्नु छ भने सिम्पली यो फ्री डाउनलोडमा यसरी क्लिक गर्नुहोस् र तपाईँको फोटो यहाँनिर यो डाउनलोड भइहाल्छ। जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू मेरो फोटो यहाँनिर डाउनलोड भएर रेडी भइसक्यो र फोटोको क्वालिटी र फोटोको जुन साइज छ साथीहरू एकदमै असम हुन्छ, एकदमै हाई क्वालिटीको हुन्छ। जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू। र अर्को जुन वेबसाइट रहेको छ साथीहरू त्यो छ pixabay.com। जस्तै कि तपाईँलाई यसमा सर्च गर्नुहोस् तपाईँलाई कस्तो फोटो चाहिन्छ। जस्तै कि म यहाँनिर लेख्छु मोबाइल यहाँनिर म एप्लिकेसन लेखिदिन्छु। जस्तै कि मैले यहाँनिर लेखेँ मोबाइल एप्लिकेसन। अब साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ मोबाइल एप्लिकेसनसँग रिलेटेड सबै फोटोहरू आयो। जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ मैले लेखेँ यहाँनिर सर्च गरेँ मोबाइल एप्लिकेसन र यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर इमेजको साइन छ, यसमा तपाईँहरूले कस्तो क्वालिटीहरू चाहियो तपाईँहरूले त्यो चुज गर्न सक्नुहुन्छ। र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ साथीहरू यसमा अरू धेरै अप्सनहरू छ, क्याटेगोरीहरू छ, तपाईँलाई कस्तो कुन क्याटेगोरीको चाहियो, जस्तै कि एनिमेसनको चाहियो भने सम्पूर्ण क्याटेगोरीहरू छ साथीहरू। तपाईँले यहाँबाट एकचोटि चेकआउट गर्न सक्नुहुन्छ, यसलाई चेक गर्न सक्नुहुन्छ तपाईँलाई कस्तो चाहियो। र यहाँनिर साइज दिएको छ र यहाँनिर कलर दिएको छ, सम्पूर्ण कुराहरू साथीहरू तपाईँले यसमा मजाले एउटा एउटा छानेर तपाईँले युज गर्न सक्नुहुन्छ, कसैलाई क्रेडिट पनि दिनु पर्दैन। अब साथीहरू तपाईँलाई यो फोटो चाहिन्छ भने सिम्पली यो फोटोमा यसरी क्लिक गर्नुहोस् र यहाँनिर फ्री डाउनलोडमा क्लिक गरेर र यहाँनिर तपाईँको अगाडि यो फोटोको साइजहरू देखाउँछ। सबलाई तपाईँलाई कुन साइजमा चाहियो त्यो साइज चुज गरेर तपाईँले सिम्पली यहाँनिर डाउनलोडमा क्लिक गरिदिनु भयो भने यहाँनिर यसले एउटा क्याप्चा सल्भ गर्न भन्छ। सिम्पली तपाईँले त्यो क्याप्चालाई सल्भ गरेर डाउनलोडमा क्लिक गरिदिनु भयो भने यो फोटो सजिलैसँग तपाईँको मोबाइलमा डाउनलोड भइहाल्छ र यो फोटोलाई तपाईँले जुनसुकै फिल्डमा पनि युज गर्न सक्नुहुन्छ, युट्युबको भिडियोलाई, फेसबुकको भिडियोको लागि, जुनसुकै भिडियोको लागि पनि यो वेबसाइटमा आएर तपाईँहरूले फोटोहरूलाई डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। अब साथीहरू यहाँनिर म तपाईँहरूलाई भिडियो कसरी हाम्रो फ्रीमा डाउनलोड गर्ने, अब भिडियो डाउनलोड गर्नको लागि साथीहरू तपाईँहरूले यो पिक्सबेलाई पनि युज गर्न सक्नुहुन्छ। जस्तो कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ मैले यहाँनिर सर्च गरेको छु मोबाइल एप्लिकेसन। अब यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू यहाँनिर इमेजमा छ। अब यसमा यसरी क्लिक गरेर तपाईँहरूले भिडियो गरिदिनु भयो भने यहाँनिर मोबाइल एप्लिकेसनको भिडियोहरू आउँछ। जस्तो कि तपाईँहरू हेर्न सक्नुहुन्छ साथीहरू यो केटीले मोबाइल चलाइरहेछ। जस्तै कि यस्तो भिडियोहरू साथीहरू हामीलाई भिडियो बनाउने बेलामा धेरै काम लाग्छ। यसमा धेरै भिडियोहरू छ, तपाईँहरूले चेकआउट गर्न सक्नुहुन्छ। जस्तै कि साथीहरू म यहाँनिर के गर्छु भने यहाँनिर म यसलाई काटिदिन्छु र यहाँनिर लेख्छु स्याड वुमेन लेखेर यहाँनिर सर्च गर्छु। जस्तै कि हामीलाई यो स्याड भएको फोटोहरू हाम्रो जब स्टोरीहरू बनाउँछु त्यो स्टोरीहरूमा हामीलाई काम लाग्छ। जस्तै कि तपाईँहरू हेर्नुहुन्छ धेरैजनाले आफ्नो युट्युब च्यानलमा एउटा सानो टाइपको गजलहरू प्रस्तुत गर्छ र त्यसमा फोटोहरू चाहिन्छ र भिडियोहरू चाहिन्छ स्याडनेस भएको, त्यस्तो फोटोहरू साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ। मैले स्याड वुमेन लेखेर सर्च गरेँ, यसमा तपाईँहरू हेर्न सक्नुहुन्छ स्याड वुमेनको फोटोहरू सबै यहाँनिर दिएको छ। जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर समुद्रको किनारामा छ र यहाँनिर पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। एकदमै राम्रो राम्रो भिडियोहरू पाउनुहुन्छ साथीहरू। म त यहाँनिर जस्ट तपाईँलाई सिकाउनको लागि मात्र हो। तपाईँले यसलाई मजाले एकचोटि रिसर्च गर्नुहोस्, यसमा तपाईँलाई कस्तो फोटो चाहिन्छ सम्पूर्ण कुरा तपाईँहरू यहाँनिर सर्च गर्नुहोस्, यहाँबाट तपाईँहरूले पाउनुहुन्छ। जस्तै कि फोटोको लागि तपाईँले फोटो चुज गर्नुहोस्, भिजुअलको लागि तपाईँले यहाँनिर भिडियो चुज गर्नुहोस्। यो त भइहाल्यो साथीहरू, हामीलाई फोटो र भिडियो चाहियो भने हामीहरू यो वेबसाइटमा जान सक्छौँ। अब यहाँनिर साथीहरू म तपाईँलाई एउटा अर्को पनि वेबसाइट बताउँछु जुन वेबसाइटमा तपाईँले मात्र भिडियोहरू मात्र डाउनलोड गर्न सक्नुहुन्छ। त्यो वेबसाइटको पनि नाम हो साथीहरू video.pexels.com। यसमा साथीहरू तपाईँले जुनसुकै सिचुएसनको भिडियोलाई पनि डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै कि तपाईँले स्याडनेस भएको अथवा डान्स गरेको, पार्टी गरेको अथवा गिटार बजाएको अथवा कसैको म्यारेजको फोटो भिडियोहरू चाहियो भने त्यस्तो टाइपको सबै भिडियोहरू तपाईँहरूले पाउनुहुन्छ। जस्तै खोला, नाला, नदी, समुद्र, जुनसुकै भिडियोहरू तपाईँहरूले सिम्पली यहाँनिर सर्च गर्नुहोस्, त्यो भिडियोहरू साथीहरू तपाईँहरूले यसमा पाउनुहुन्छ। जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू यसमा धेरै भिडियोहरू छ साथीहरू, एकचोटि आफैले एकचोटि चेकआउट गर्नुहोस्, किनभने यो सबैलाई एकदमै डिटेलमा बताउन मैले स्टार्ट गरिदियो भने मेरो भिडियो यहाँनिर फेरि लामो भइहाल्छ। सिम्पली म तपाईँलाई एउटा फोटो यो कुनै भिडियो डाउनलोड गरेर देखाउँछु। जस्तै कि यो भिडियोलाई डाउनलोड गर्नु छ भने यो भिडियोमा यसरी क्लिक गर्नुहोस् र सजिलो तरिका छ साथीहरू, तपाईँले सिम्पली यो फ्री डाउनलोडमा यसरी क्लिक गरिदिनुहोस् र तपाईँकोमा यो फ्रीमा डाउनलोड भइहाल्छ र यसलाई तपाईँले मजाले आफ्नो युट्युब भिडियोको लागि युज गर्न सक्नुहुन्छ। र यहाँनिर तपाईँले कुनै पनि किसिमको कपिराइटको इस्यु हुँदैन, कुनै पनि किसिमको टेन्सन लिनु पर्दैन, कसैलाई पनि क्रेडिट पनि दिनु पर्दैन। मजाले डाउनलोड गर्नुहोस् र मजाले तपाईँहरूले आफ्नो भिडियोमा यो भिडियो क्लिप्सहरू र यो फोटोहरूलाई युज गर्नुहोस्। जस्तो कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ मैले एउटा इफेक्ट डाउनलोड गरेँ जुन ब्याकग्राउन्डमा म प्रायः आफ्नो भिडियोको ब्याकग्राउन्डहरूमा दिन्छु यस्तो इफेक्टहरू, सबै इफेक्टहरू साथीहरू म यही वेबसाइटबाट डाउनलोड गर्छु। अब साथीहरू म तपाईँहरू कसरी आफ्नो युट्युबको लागि फ्रीमा म्युजिक कहाँबाट लाउने, जस्तै कि साथीहरू हामीहरू कुनै युट्युबमा भिडियो बनाउँछौँ र त्यो भिडियोमा साथीहरू हामीलाई ब्याकग्राउन्डमा म्युजिक दिनु पर्यो भने हामीहरू यहाँनिर के गर्छौँ भने हामीलाई खोज्नुपर्छ, अथवा हामीले कसैको गीतको म्युजिक दियो भने त्यहाँनिर त्यो मान्छेले थाहा पाइहाल्यो भने अथवा त्यसको कन्टेन्ट युट्युबमा रजिस्टर छ भने, जस्तै कि कपिराइट रजिस्टर गराएको छ भने हाल्ने बित्तिकै हाम्रो त्यो भिडियोमा कपिराइट लागिहाल्छ र हामीले जति अर्निङ गर्छौँ त्यो सबै अरूलाई गइहाल्छ। अब साथीहरू तपाईँले यदि युट्युबमा फ्रीमा म्युजिक युज गर्नु छ भने साथीहरू तपाईँहरू यहाँनिर के गर्नुहोस् भने युट्युबको सिम्पली तपाईँहरू क्रिएटर स्टुडियोमा जानुहोस्। जस्तै कि युट्युबले नै एउटा अप्सन दिएको छ हामीलाई फ्रीमा म्युजिक युज गर्ने। जस्तै कि तपाईँहरूले युट्युबको त्यो अप्सनमा गएर तपाईँहरूले जुनसुकै सिचुएसनको फ्रीमा म्युजिकहरू युज गर्न सक्नुहुन्छ। जस्तै कि स्याडनेस फिल भइरहेको छ भने तपाईँहरूले त्यहाँनिर स्याडनेस म्युजिकहरू युज गर्न सक्नुहुन्छ, ह्याप्पी भएको म्युजिकहरू युज गर्न सक्नुहुन्छ, न्युजमा चल्ने जुन म्युजिकहरू हुन्छ त्यो म्युजिक युज गर्न सक्नुहुन्छ। एकदमै राम्रो राम्रो म्युजिकहरू साथीहरू तपाईँहरूले यसमा युज गर्न सक्नुहुन्छ। जस्तै कि साथीहरू जब तपाईँहरूले आफ्नो युट्युबको क्रिएटर स्टुडियोमा जानुहुन्छ भने तपाईँहरूलाई एउटा यस्तो इन्टरफेस खुल्छ। जस्तै कि साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, मेरो यहाँनिर क्रिएटर स्टुडियो खुल्यो र यहाँनिर साथीहरू यो मेरो जुन युट्युब स्टुडियो छ यो बेटा मोडमा छ। जस्तै कि तपाईँहरूकोमा यस्तो इन्टरफेस खुलेन भने तपाईँहरू सिम्पली यहाँनिर तल गरेर यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ अदर फिचर भन्ने अप्सन हुन्छ। सिम्पली तपाईँले तल गरेर यहाँनिर मोडमा गरिदिनु भयो भने तपाईँको यहाँनिर युट्युबको ड्यासबोर्ड पुरानो मोडलमा खुल्छ। जस्तै कि जब पहिलाको जुन युट्युबको ड्यासबोर्ड थियो यस्तो ड्यासबोर्ड खुलिहाल्छ। जस्तै कि यो अहिले नयाँ छ, बेटा मोडमा छ र यो जुन पुरानो ओल्ड मोडमा छ। अब साथीहरू तपाईँहरू यहाँनिर के गर्नुहोस् भने सिम्पली तपाईँहरू यहाँनिर तल गर्नुहोस् र यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ एउटा क्रिएटको साइन छ। सिम्पली साथीहरू तपाईँहरू यो क्रिएटको साइनमा यसरी क्लिक गर्नुहोस् र तपाईँको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस खुल्छ साथीहरू। जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू अडियो लाइब्रेरी म्युजिक पोलिसी भनेर दिएको छ। अब अडियो लाइब्रेरीमा साथीहरू तपाईँहरू यसरी क्लिक गर्नुहोस् र यसमा साथीहरू तपाईँहरूले सम्पूर्ण म्युजिकहरू पाउनुहुन्छ। जुन म्युजिक तपाईँहरूको म्याडमा चलिरहेको हुन्छ त्यस्तो म्युजिकहरू साथीहरू तपाईँहरूले यसमा पाउनुहुन्छ। जस्तै कि तपाईँहरू यहाँनिर सर्च गर्न सक्नुहुन्छ। जस्तै कि मलाई चाहियो न्युजको म्युजिक, जस्तै कि न्युजमा जुन स्टार्ट हुने बेलामा न्युजहरू बज्छ त्यस्तो म्युजिक चाहियो। मैले यहाँनिर न्युज लेखेँ र यहाँनिर म सर्च गरिदिन्छु र यहाँनिर साथीहरू न्युजमा जुन म्युजिक बज्छ जस्तै कि न्युज स्टार्ट हुने बेलामा त्यस्तो म्युजिकहरू तपाईँले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै कि म यो प्ले गर्छु। जस्तै कि साथीहरू तपाईँहरू यहाँनिर सुन्नुभयो जुन न्युजको जुन इन्ट्रोमा जुन एउटा साउन्ड प्ले हुन्छ त्यस्तो कति राम्रो छ। तपाईँहरूले सजिलैसँग यसलाई तपाईँहरूले युज गर्न सक्नुहुन्छ। र यसमा तपाईँहरूले कुनै पनि कुरा चाहियो भने साथीहरू तपाईँहरूले यसमा त्यो म्युजिकको नाम सर्च गर्नुहोस् र यहाँबाट तपाईँले मोडहरू चुज गर्न सक्नुहुन्छ, एङ्ग्री अथवा कस्तो ह्याप्पी मोडमा छ भने त्यस्तो कुराहरू तपाईँले यहाँबाट सर्च गरेर युज गर्न सक्नुहुन्छ। र यहाँनिर साथीहरू तपाईँहरू के ध्यान दिनुहोस् भने एउटा कुरा साथीहरू तपाईँलाई एकदमै धेरै ध्यान दिनुपर्छ। जस्तै कुनै कुनै म्युजिकमा यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँनिर हामीलाई यो म्युजिक युज गर्नको लागि हामीलाई यो म्युजिकलाई हामीलाई क्रेडिट पनि दिनुपर्छ हाम्रो भिडियोको डिस्क्रिप्सनमा। अब क्रेडिट दिनको लागि साथीहरू सिम्पली तपाईँहरूले यसलाई यसरी कपी गर्नुहोस्, यसरी कपी गरेर ब्याकग्राउन्ड म्युजिक लेखेर सिम्पली यसलाई कपी पेस्ट गरिदिनुहोस्। यदि तपाईँले कुनै भिडियोमा युज गर्न चाहनुहुन्छ भने यसको म्युजिकलाई तपाईँहरूलाई यहाँनिर यसलाई क्रेडिट दिनुपर्छ। र कुनै कुनै यस्तै म्युजिकहरू हुन्छ साथीहरू जसमा तपाईँलाई क्रेडिट दिनु पर्दैन। जस्तै कि यसमा के हुन्छ भने साथीहरू यसमा पनि कुनै क्रिएटरहरूले नै म्युजिक बनाएर हाल्छ। जस्तै कि कुनै युट्युबरहरू हुन्छ, हामी जस्तै युट्युबरहरू हुन्छ, तिनीहरूले नै यसमा म्युजिकहरू बनाएर हाल्छ। अब तिनीहरूलाई साथीहरू तपाईँलाई यहाँनिर क्रेडिट दिनुपर्ने हुन्छ। जस्तै कि यहाँनिर यो म्युजिकहरू हेर्न सक्नुहुन्छ साथीहरू, यो म्युजिकमा साथीहरू तपाईँलाई कसैलाई पनि क्रेडिट दिनु पर्दैन, जस्तै कि यहाँनिर लेखेको छैन। अब कुनै म्युजिकमा साथीहरू क्रेडिट दिनुपर्छ भने त्यहाँनिर त्यसले लेखिदिएको हुन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यो म्युजिकमा पनि छैन, त्यहाँनिर लेखेकै हुन्छ कि तपाईँलाई यो म्युजिक युज गर्नु छ भने त्यो म्युजिकको क्रेडिट दिनुपर्ने हुन्छ भनेर। अब साथीहरू क्रेडिट दिनको लागि तपाईँहरू के गर्नुहोस् भने भिडियोको तल गएर तपाईँहरूले ब्याकग्राउन्ड म्युजिक लेखिदिनुहोस् अथवा इन्ट्रोमा दिनुभएको छ भने इन्ट्रोको इन्ट्रो म्युजिक लेखिदिनुहोस् र त्यसको जुन यो लिङ्क भनेको छ पेस्ट गर्नको लागि त्यसलाई कपी गरेर त्यो भिडियोको तल पेस्ट गरिदिनुहोस् र सजिलैसँग साथीहरू तपाईँहरूले यो म्युजिक यहाँको म्युजिकहरूलाई आफ्नो युट्युब भिडियोमा युज गर्न सक्नुहुन्छ। र यो थियो साथीहरू आजको यस भिडियोको टपिक, जुन टपिकमा साथीहरू मैले तपाईँहरूलाई बुझाएँ तपाईँहरू कसरी आफ्नो युट्युब भिडियोहरूको लागि, तपाईँहरू कसरी आफ्नो अरू कामहरूको लागि video, music, photo, copyright free photo, त्यो फोटोहरूले कसरी युज गर्ने र कसरी डाउनलोड गर्ने त्यो सम्पूर्ण कुरा साथीहरू मैले तपाईँलाई यहाँनिर सिकाएँ। यस्तै तरिकाले साथीहरू तपाईँहरूले फ्रीमा आफ्नो युट्युब भिडियोहरूको लागि फोटो, भिडियोज, क्लिप्स र जुन कपिराइट फ्री म्युजिकहरूलाई यसरी नै युज गर्न सक्नुहुन्छ। र म्युजिकको कुरा गर्दाखेरि साथीहरू अरू साथीहरूले तपाईँहरूलाई के भन्छ भने तपाईँहरू जानुहोस् नन कपिराइट म्युजिक युट्युबमा सर्च गर्नुहोस्, डाउनलोड हाल्नुहोस्। तर साथीहरू तपाईँहरू यहाँनिर के ध्यान दिनुहोस् भने त्यो नन कपिराइट म्युजिकहरू कस्तो हुन्छ भने साथीहरू तपाईँको यदि च्यानल सानो छ भने तिनीहरूले केही पनि गर्दैन। जब तपाईँको त्यो भिडियो हिट भइहाल्छ भने त्यतिखेर तपाईँहरू नोटिस गर्नुहुन्छ साथीहरू, जसको तपाईँले म्युजिक युज गर्नुभएको छ त्यसले त्यहाँनिर तपाईँलाई अलिकति प्रब्लम गर्न सक्छ, जस्तै कि तपाईँलाई कपिराइट हानिदिन सक्छ कि त तपाईँलाई त्यसको सब्सक्रिप्सन लिन भन्छ, जस्तै कि तपाईँलाई त्यसको वेबसाइटमा गएर त्यसलाई $10 $20 तिरेर महिनाको अनि मात्र त्यस्तो म्युजिकहरूलाई युज गर्न भन्छ। यदि तपाईँलाई डाइरेक्ट युट्युबमा कुनै म्युजिक कपिराइट फ्री म्युजिक लेखेर सर्च गरेर त्यो म्युजिकहरूलाई युज गर्नुभयो भने। र आशा गर्छु साथीहरू आजको यो जुन भिडियोको टपिक थियो, जुन तपाईँहरूले मलाई क्वेसन गर्नुभएको थियो, तपाईँहरूले ब्याकग्राउन्डमा म्युजिक कहाँबाट ल्याउनुहुन्छ, जुन फोटोहरू कहाँबाट ल्याउनुहुन्छ र भिडियो क्लिप्सहरू कहाँबाट ल्याउनुहुन्छ, त्यो सम्पूर्ण क्वेसनहरूको त्यो सम्पूर्ण कमेन्टहरूको साथीहरू आज मैले तपाईँलाई रिप्लाई गरेँ र तपाईँलाई डाउनलोड गर्ने तरिका सम्पूर्ण तरिकाहरू पनि बताएँ। हस् त साथीहरू आजको भिडियोमा यति नै। र यो भिडियो साथीहरू यदि तपाईँहरूको लागि अलिकति पनि हेल्पफुल भएको छ भने कृपया यो भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। र तपाईँहरूसँग अरू कुनै पनि क्वेसन छ भने युट्युब रिलेटेड, एडसेन्स रिलेटेड त्यो कुरा साथीहरू तपाईँहरूले तल मलाई कमेन्ट गरेर मसँग सोध्न सक्नुहुन्छ। यति भन्दै साथीहरू आजको यस भिडियोबाट म यहीँ बिदा माग्छु। अरू दिन कुनै नयाँ टपिकमा यस्तै भिडियोहरू लिएर फेरि पनि आउने गर्दछु म। जय नेपाल।